राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई सम्बन्धी पछिल्लो जानकारी। एसईई रिजल्ट आउन अझै केही समय लाग्ने। 17 घण्टापछि रोकियो ग्याससँग निस्किएको बालुवाको लेदो। चिट लुकाएको भन्दै हेटौँडा क्याम्पसमा छात्रामाथि दुर्व्यवहार, विरोधमा उत्रेका विद्यार्थीले गरे तोडफोड। वर्षातका कारण ठाउँ ठाउँका यातायात अवरुद्ध। कुन कुन ठाउँमा अवरुद्ध छ यो सम्बन्धी सम्पूर्ण जानकारी आजको न्युज अपडेटमा हेर्नुहोस्। मुलुकलाई समृद्धि र विकासको लयमा लाँदै थिए तर गठबन्धनले भत्काइदियो एमाले अध्यक्ष केपी शर्मा ओली। अपहरणमा परेकी एक वर्षीय बालिकाको उद्धार, अपहरणमा संलग्न युवती पक्राउ। भारतमा पहिलोपटक नेपालबाट छड निर्यात हुँदै प्रति किलो भारु रु 60 रुपियाँ। श्वेतगङ्गा हाइड्रोपावर एन्ड कम्पनीको आइपिओ आजदेखि खुल्यो। र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीकी श्रीमती युद्धको बीचमा अचानक अमेरिका भ्रमणमा। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँमाझ उपस्थित भएका छौँ। आजको न्युज अपडेटमा हामीले दिनभरका 20 महत्त्वपूर्ण खबर लिएर आएका छौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। माध्यमिक शिक्षा परीक्षा एसईईको रिजल्ट अबको एक साताभित्र प्रकाशित गर्ने तयारी छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महासम शर्माले अबको एक साताभित्र एसईईको नतिजा प्रकाशन गर्ने बताएका छन्। हामीले असार अन्तिम साता परीक्षाफल प्रकाशित गर्ने तयारी गरेका थियौँ। चुनावका कारण केही ढिला भयो। अब एक साताभित्र परीक्षाफल प्रकाशित हुन्छ, उहाँले भन्नुभयो। परीक्षाफल प्रकाशनका लागि आवश्यक तयारीहरू भइरहेको छ। मङ्गलबार बिहान 10 बजेदेखि जोरपाटीको लोसेटार स्थित सन्तकुमार लामाको घरमा ग्याससँगै निस्किएको बालुवाको मुस्लो करिब 17 घण्टापछि रोकिएको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित लामाको घरबाट बोरिङ खनेर पाइप हाल्ने क्रममा एक्कासी निस्किएको ग्याससहितको लेदोको मुस्लो बुधबार बिहान 3:15 बजे रोकिएको वडा अध्यक्ष नारायण सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राति 3 बजेर 15 मिनटमा बन्द भयो, अहिले अवस्था सामान्य छ। लोसेटार टोलमा अहिले आवागमन सहज बनाइएको जानकारी दिनुभयो। रातिसम्म मुस्लो निस्कने क्रम नरोकिएपछि नेपाली सेनाको टोलीले यस क्षेत्र आसपासका 50 मिटर नियन्त्रणमा लिएर प्रवेश निषेध गरेको थियो। नगरपालिकाको सहयोगमा अहिले लेदो निस्किएको ठाउँमा सरसफाई जारी राखिएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 मा रहेको हेटौँडा क्याम्पसमा परीक्षा दिन पुगेका दुईजना छात्रामाथि अनुचित व्यवहार भएको भन्दै विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले आज बिहानबाट नाराबाजी गर्नुका साथै क्याम्पसमा तोडफोड समेत गरेका छन्। मकवानपुर बहुमुखी क्याम्पसबाट परीक्षाका लागि हेटौँडा क्याम्पस पुगेका दुई छात्राले कर्मचारीले आफूहरूलाई दुर्व्यवहार गरेको बताएका थिए। चिट लुकाएको भन्दै आफूहरूको भित्री वस्त्र समेत खोल्न लगाएको ती छात्राको दाबी छ। उनीहरूले घटना सार्वजनिक गरेपछि विद्यार्थीहरू आक्रोशित बनेका थिए। पीडित विद्यार्थीले आफू महिनावारी भएको र प्याड प्रयोग गरेको भन्दा समेत कर्मचारीले प्याडमा समेत चिट हुन सक्छ भन्दै खोल्न लगाएको बताएका छन्। यस घटनालाई लिएर मकवानपुरमा क्रियाशील विद्यार्थी सङ्गठनहरूले आपत्ति जनाएका छन्। दुर्व्यवहार गर्नेलाई कडा कारबाही गर्न उनीहरूको माग छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको याम्पा आबुखैरेनी सडक खण्ड अवरुद्ध भएको छ। मङ्गलबार राति परेको वर्षाका कारण आज बिहान बन्दीपुर गाउँपालिका 5 याम्पा स्थित सडकमा पहिरो खस्दा उक्त खण्ड अवरुद्ध भएको हो। सडकमाथिबाट खसेको पहिरोका कारण उक्त खण्ड दुईतर्फी रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पहिरो हटाएर राजमार्ग सञ्चालन गराउने काम भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको आफ्नो नेतृत्वमा रहेको सरकारले मुलुकलाई समृद्धि र विकासको लयमा लगेको तर गठबन्धन सरकारले भत्काइदिएको दावी गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आउँदो निर्वाचनपछि समृद्ध र विकासका उद्देश्य प्राप्त गर्ने गरी अगाडि जानुपर्ने बताउनुभयो। म नेतृत्वको सरकार रहेका बेला मुलुकले समृद्धि र विकासको लय समातेको थियो। गठबन्धन सरकार बनेपछि त्यो बिग्रियो। उहाँले कार्यकर्तामाझ भन्नुभयो, आगामी निर्वाचनपछि देशलाई समृद्ध र विकासका उद्देश्य प्राप्त गर्ने गरी अध्यक्ष ओलीले वर्तमान सरकारले संविधानमाथिको थिचोमिचो गरिरहेको आरोप लगाउनुभयो। आज बिहानदेखिको वर्षाले कैलालीको धनगढी बजार जलमग्न भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 2, 3 र 5 का बस्ती डुबानमा परेका छन्। डुबानका कारण आउजाउ गर्न र व्यापार व्यवसाय सञ्चालन गर्न कठिन भएको स्थानीयले बताएका छन्। पानीको उचित निकास नहुँदा धनगढीमा सामान्य वर्षा हुँदा पनि डुबान हुने गर्छ। धनगढी लगायतका स्थानमा आज बिहानैदेखि पानी परिरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई कोरोना संक्रमण भएको छ। मंगलबार PCR परीक्षण गराउँदा उहाँमा कोरोना पुष्टि भएको हो। मुख्यमन्त्री सचिवालयका अनुसार उहाँलाई आइतबारदेखि सामान्य रुवा लागेकोमा सोमबार बिहानबाट हल्का ज्वरो आएको थियो। सोमबार नै उहाँलाई चिकित्सकसँग परामर्श गरेर मंगलबार बिहान स्वाब सङ्कलन गरिएको थियो। मंगलबार साँझ पख मात्र परीक्षणको रिपोर्ट आएको हो। चिकित्सकका अनुसार उहाँलाई अहिले हल्का ज्वरो आए पनि अक्सिजनको मात्रा र छातीको अवस्था सामान्य रहेको छ।
सेती नदीले जय पृथ्वी राजमार्ग अन्तर्गत जाले बगर सडक खण्डमा कटान सुरु गरेपछि यातायात सेवा अवरुद्ध भएको छ। नदीमा पानीको बहाव बढेपछि सदरमुकाम चैनपुर जोड्ने सडक जय पृथ्वी राजमार्ग सडक खण्ड पुनः कटान सुरु भई यातायातका साधन सञ्चालनमा सास्ती भएको छ। केही समय अगाडि पुनर्निर्माण भएर सञ्चालनमा आएको जाले बगरमा फेरि अर्कोतिर नदीले कटान सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी ज्ञानबहादुर विष्टका अनुसार जाले बगरमा सडक कटान हुन थालेको हो। अहिले साना सवारी आवजावत रहे पनि ठूला सवारी भने बन्द छन्। पानीको बहावलाई हेर्दा उक्त सडक अझै कटान हुने अनुमान गरिएको छ। सडक बगाउँदा धनगढी, काठमाडौँ, महेन्द्रनगर लगायतका जिल्ला बाहिर जाने र जिल्ला भित्रिने यातायातका साधनहरू वारीपारी रोकिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत स्थानीय निर्वाचनमा गठबन्धनको गीत गाएर बस्दा पार्टी कमजोर भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गठबन्धनको कुनै भरोसा नभएको बताउनुभयो। गठबन्धनको धेरै भरोसा छैन, गठबन्धनको भर परेपछि अरूको सहारामा बाँच्नु पर्दो रहेछ। उहाँले भन्नुभयो, अरूको भरमा बाँच्ने मान्छेले केही गर्न सक्दैन, आफ्नै शक्तिमा भरोसा गर्ने, आफ्नै तागतमा जित्छु भन्ने भरोसा भएकाले पार्टीको पनि विश्वास जित्न सक्दा रहेछन्। आफ्नो आधार र शक्ति बनाउन नसक्नेहरू अरूको आशामा बाँच्नु पर्दो रहेछ भन्ने उहाँको स्वीकारोक्ति थियो। दुबईमा अल्पत्र दोलखाका मेखलाल तामाङ सोमबार स्वदेश फर्किनु भएको छ। कार्यक्रम सिधा कुरा जनतासँगको पहलमा उहाँ सकुशल नेपाल फर्कनु भएको हो। दुबईमा कुनै काम बिना कष्टपूर्ण ढङ्गले अल्पत्र अवस्थामा रहनुभएका पतिको फिर्तीको माग गर्दै सुमित्रा तामाङ विभिन्न सरकारी निकाय पुग्नु भएको थियो। सुमित्रा जहाँ जहाँ पुग्नुभयो अधिकांश निकायले ठोस पहल गरिदिएनन्। सिधा कुरा जनतासँगको सम्पर्कमा मेखमानकी पत्नी सुमित्रा आएपछि नेपालबाट दुबई पठाउने एजेन्ट रामप्रसाद पाण्डे र दुबईमा काम दिने देवेन्द्र गौतमलाई निरन्तर दबाब दिएपछि सोमबार मेखमान नेपाल फर्किएका हुन्। मेखलाललाई नेपाल फर्काउन त्यहाँका एजेन्ट देवेन्द्र पौडेलले दुई पटक टिकट काटे पनि विभिन्न कारणले रोकिएको थियो। पहिलो पटक विमानस्थल ढिलो पुर्याउँदा मेखमान आउन पाएनन्। दोस्रो पटक पासपोर्ट हराएको भनेर मेखमान आफैले त्यहाँको सरकारी निकायमा दिएको निवेदन बाधक बन्यो। तेस्रो पटक दोलाखाली समाजले टिकट काटिदिएपछि मेखमान नेपाल फर्किए। दोलखा बेगु गाउँपालिका वडा नम्बर 2 बुलुङका मेखमान 18 महिना अगाडि भिजिट भिसामा दुबई पुगेका थिए। विराटनगरबाट 2 दिन अघि अपहरणमा परेकी भनिएकी 1 वर्षीय बालिकालाई प्रहरीले सकुशल उद्धार गरेको छ। सोमबार अपहरणमा परेकी दिपेन्द्र यादव र ममता यादवकी 1 वर्षीय छोरी निकिसालाई प्रहरीले बुधबार बिहान सकुशल उद्धार गरेको हो। प्रहरीले बालिकाको उद्धार कहाँबाट गरिएको हो र उनलाई किन अपहरण गरियो भन्ने बारेमा खुलाइसकेको छैन। पत्रकार सम्मेलन गरेर थप जानकारी दिने तयारी रहेको प्रहरीले जनाएको छ। तर बालिकाको अपहरणमा संलग्न भनिएकी अञ्जली शाह नाम गरेकी युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिँदै अपहरण गरेर लगेपछि अञ्जलीले साथमै राखेको अवस्थामा बालिकाको उद्धार गरिएको प्रहरी स्रोतले बताएको छ। 2 दिन अगाडि हराइरहेकी बालिकालाई उद्धार गरेर ल्याइँदैछ। अपहरणमा संलग्न भनिएकी महिलालाई पनि पक्राउ गरिएको छ। एसपी शान्तिराज कोइरालाले भन्नुभयो, उद्धार टोली बाटैमा भएकाले सबै कुरा खुलिसकेको छैन। अनुसन्धानपछि घटनाको वास्तविकता पत्ता लाग्नेछ। बालिकाको अपहरणमा संलग्न भनिएकी अञ्जलीको दिपेन्द्रसँग पुरानै चिनजान रहेको प्रहरीले जनाएको छ। उनीहरू बीचको सम्बन्ध र सम्पर्कका बारेमा प्रहरीले पुष्टि गरिसकेको छैन। छोरीसहित दिपेन्द्रलाई भेट्न बोलाएर विराटनगर महानगरपालिका 12 रोडसेक चोकबाट अञ्जलीले छोरीलाई सोमबार लिएर गएको प्रहरीको भनाइ छ। खाजा खान भनेर पसलमा छिरेको र दिपेन्द्रले चिया अर्डर गर्दा गर्दै अञ्जलीले उनकी नाबालिग छोरीलाई लिएर गएको बताइन्छ। मास्क लगाएर आएकी उनी नाबालिकालाई लिएर गएपछि नफर्किएको र 2 दिनसम्म आफ्नै नियन्त्रणमा राखेको प्रहरी स्रोतको भनाइ छ। अञ्जलीले छोरीलाई लिएर गएपछि दिपेन्द्रले प्रहरीमा खबर गरेका थिए। यद्यपि घटनाको वास्तविकता र विस्तृत विवरण प्रहरीले सार्वजनिक गरिसकेको छैन। अञ्जलीले बालिकालाई लिएर जानुपर्ने कारण पनि खुल्न बाँकी रहेको एसपी कोइरालाले बताए। बालिका अपहरणमा परेको जानकारी आएपछि सबैतिर प्रहरी परिचालन गरेर खोजी कार्य तीव्र पारिएको थियो। उहाँले भन्नुभयो, अन्ततः सकुशल उद्धार गर्न सफल भइयो। बालिकाका बुबा दिपेन्द्रलाई पनि घटनापछि नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरिरहेको छ। सङ्गीतकार बसन्त थापाले आफ्नो लगानीका गीतलाई सार्वजनिक कार्यक्रममा गाउनु पूर्व अनिवार्य आफूसँग सम्झौता गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत बुधबार वक्तव्य जारी गर्दै सापकोटाले सम्झौता नगरी गीत नगाउन चेतावनी दिनुभएको हो। आफ्नो अनुमति बिना गीत गाइए प्रतिलिपि अधिकार ऐन 2059 अनुसार कानुनी उपचारमा जाने उहाँको भनाइ छ। यति बेला सार्वजनिक कार्यक्रममा समेत जतासुकै मेरो लगानीका गीत गाइरहेका छन्। सापकोटाले भन्नुभयो, यस्तो कार्यलाई निरुत्साहित गर्न मैले सार्वजनिक आग्रह गरेको हुँ। निर्माताको अधिकार के हुन्छ भन्ने बारेमा पनि बहस सिर्जना हुनु आवश्यक रहेको उहाँले भन्नुभयो। अब यी कुरालाई पनि बहसमा ल्याउनु जरुरी छ। उहाँ भन्नुहुन्छ, मैले गीत नगाउन भनेको होइन, प्रक्रिया पुर्याएर मात्र गाउन भनेको हुँ।
भारतमा पहिलोपटक नेपालबाट स्टिल अर्थात् छडको निकासी सुरु भएको छ। भैरवामा रहेको श्री स्टिलले बुधबार बेलैया नाका हुँदै भारतमा पहिलोपटक एक ट्रक स्टिल निकासी गर्न लागेको हो। श्री स्टिलका सञ्चालक राजेश अग्रवालका अनुसार बुधबार भारतको नौतुनामा कम्पनीको एक ट्रक स्टिल निकासी हुन लागेको हो। करिब 25 लाख रुपियाँ बराबरको स्टिल निकासी गरेर नेपालबाटै स्टिल पनि निकासी हुन्छ भन्ने सन्देश दिन र निकासी प्रक्रिया सुरु गर्न लागि अग्रवालले बताउनुभयो। भारतीय बजारसँग प्रतिस्पर्धी मूल्य प्रति किलो 60 रुपियाँ भारू रहेको अग्रवालको भनाइ छ। सरकारले निर्यातमा 8% अनुदान दिने घोषणा गरेकाले निर्यात सुरु भएको हो। अग्रवालले भन्नुभयो, अहिले प्रक्रिया पुरा गरेर बस्छौँ, कार्यविधि आएपछि निकासीले केही आकार लिन्छ। भारतीय बजारमा नेपाली स्टिलको मूल्यमा मात्रै प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो। गुणस्तरमा अब्बल भएकाले अन्य समस्या नभएको अग्रवालको भनाइ छ। श्वेतगङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले आजबाट प्रति किता 100 अङ्कित मूल्यमा आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले सर्वसाधारणका लागि 23,89,50,000 रुपियाँ बराबरको 23,89,500 किता आइपिओ निष्कासन गरेको छ। जसमध्ये 5% अर्थात् 1,19,475 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरेर बाँकी 22,70,025 किता आइपिओ सर्वसाधारणका लागि छुट्याइएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि निष्कासन गरेको हो। नेपालमा युरेनियम खोजी गर्न भारतीय सुरक्षाकर्मीको एक टोली नेपाल आएको छ। भारतीय प्रहरीको central bureau of investment CBI र भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङको 6 सदस्यीय टोली एक सातादेखि नेपालमा छ। स्रोतका अनुसार भारतीय सुरक्षाकर्मीको टोली नेपालमा एउटा गिरोहसँग रहेको भनिएको 27 किलो युरेनियमको खोजीमा छ। सुरुमा भारतीय अधिकारीले काठमाडौँमै युरेनियम रहेको सूचना पाएको भन्दै त्यसको जानकारी नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई दिएको थियो। ती निकायबाट केही सूचना नआएपछि भारतीय प्रहरीले सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोलाई पनि यसबारे सूचना दिएको थियो। सशस्त्रको इन्टेलिजेन्स ब्युरोले काठमाडौँमा यसको कारोबार हुन सक्ने भन्दै खोजी गरिरहेका बेला भारतीय टोली नेपालको सुरक्षा निकायसँग समन्वयन गर्दै यहाँ आएको स्रोतको दावी छ। नेपाल प्रहरीले भने यो विषयमा जानकारी नभएको जनाएको छ। भारतको हरियाणा स्थित पञ्चगाममा प्रहरीका एकजना डीएसपीको हत्या भएको छ। बीबीसी हिन्दीका अनुसार सुरेन्द्र सिंह बोस्रोईको टिप्परले किचेर हत्या गरिएको हो। यस मामिलामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिंहलाई पञ्चगाम नजिक रहेको अरावगी पहाडमा अवैध उत्खनन भइरहेको सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा मङ्गलबार दिउँसो 12 बजे एक ड्राइभर र प्रहरीलाई लिएर छापा मार्न पुगेका थिए। त्यहाँ पुगेर एउटा टिप्परलाई रोकेर आवश्यक कागजपत्र माग गरेका थिए, तर टिप्परका चालकले गाडी उनीमाथि चढाइदिएका थिए। उनको घटनास्थलमा मृत्यु भएको थियो। हरियाणा प्रहरीले ट्विट गर्दै भनेको छ, आफ्नो जिम्मेवारी निर्वाह गर्दा गर्दै डीएसपी सुरेन्द्र सिंहले ज्यान गुमाउनु भएको छ। दोषीलाई कारबाही गर्न कुनै कसर बाँकी राखिने छैन, प्रहरीले भनेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीकी पत्नी ओलेना जेलेन्स्की उच्चस्तरीय बैठक र कङ्ग्रेसलाई सम्बोधन गर्न अमेरिका भ्रमणमा जानुभएको छ। 4 महिना अघि भ्लोदिमिर जेलेन्स्की आफैले अमेरिका संसदलाई भर्चुअल सम्बोधन गरेका थिए। व्हाइट हाउसका अनुसार ओलेना जेलेन्स्कीले सोमबार विदेश सचिव एन्टोनी ब्लिङ्केन र मङ्गलबार राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गर्नुभएको छ। बाइडेनले यसअघि मे महिनामा युक्रेनको भ्रमण गरेका थिए। ओलेनाले पनि अमेरिकी संसदमा सांसदहरूलाई पनि सम्बोधन गर्नेछिन्। उनीसँग युक्रेनको सरकारको कुनै आधिकारिक विभाग छैन, तर युक्रेनमा रुसले युद्ध सुरु गरेको करिब 5 महिना भइसकेको छ। यस्तो अवस्थामा युक्रेनले अमेरिकाबाट थप सैन्य सहयोग र राजनीतिक सहयोग चाहन्छ। कङ्ग्रेसले युक्रेनलाई करिब 40 अर्ब डलरको सहायता स्वीकृत गरिसकेको छ, जुन सेप्टेम्बरको अन्त्यसम्ममा पूर्ण रूपमा प्रदान गरिनेछ। ओलेना जेलेन्स्कीले US agency for international development प्रमुख सामन्था पावरसँग पनि भेट गरेकी छन्। एजेन्सीले युक्रेनी सरकारलाई र मानवीय आवश्यकताहरूको लागि अर्बौं डलर दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन इरान पुग्नु भएको छ। गत फेब्रुअरीमा उहाँले युक्रेनमाथि आक्रमण सुरु गरेपछि यो उहाँको दोस्रो विदेश भ्रमण हो। तेहरान पुग्नु भएको केही समयमै उहाँले इरानका राष्ट्रपति इब्राहिम रैसीसँग भेटघाट गर्नुभएको छ। खाद्यान्न निर्यातकर्ता मुलुक सिरिया र युक्रेनको विषयमा छलफल भएको बुझिएको छ। राष्ट्रपति पुटिनको भ्रमणले मस्कोका थोरै अन्तर्राष्ट्रिय गठबन्धनमा पर्ने मुलुकहरूमध्ये एक इरानको सम्बन्ध अझै मजबुत हुने अनुमान गरिएको छ। इरानमाथि पनि पश्चिमा जगतले आर्थिक प्रतिबन्धहरू लगाउँदै आएको छ। उहाँले इरानका सर्वोच्च नेता एहातोल्ला अली खामेल र टर्किस राष्ट्रपतिसँग पनि भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति पुटिनले युक्रेन युद्ध प्रारम्भ भएता पूर्व सोभियत गणराज्यहरूको भ्रमण सीमित पार्नु भएको छ।